मैले धेरैचोटि निवेदन हालेँ, मैले कहिले न्याय पाउन सकिनँ। मलाई त मेरो केही गल्ती छ जस्तो लाग्दैन। पुलिसले त अहिलेसम्म न्याय दिने मान्छेलेसम्म मलाई पागलले भनेछ।
तपाईँले त्यहाँ घर बनाएर बस्नुभएको चाहिँ कति भयो खास?
म त्यहाँ बसेको बाबु अहिले 6-7 वर्षै भइसक्यो, 7 वर्ष भयो।
ए, तपाईँको घर पुरानो घर चाहिँ कहाँ हो खास?
पुरानो घर थियो मैले किनेको। मेरो पहिला पुरानो घर बाबु यता पूर्व हो कटारी माइती। मेरो पूर्व सुर्खेत पनि छ।
हजुर।
सुर्खेत मेरो लाटीकोइली वार्ड नम्बर 4 गाविस, मेरो लाटीकोइली गाविस बसपाराको पनि पर्छ, मेरो त्यहाँ पनि छ।
ए,
तर म यता आएँ बाबु, आइसकेपछि म त्यहाँ किनेँ, मलाई दलालले त्यस्तो ठाउँ फसाइदिनु भयो। म त्यहाँ
जग्गा चाहिँ तपाईँले यहाँ लिनुभयो?
जग्गा मैले यहाँ किनेँ, पुरानो घर थियो बाबु, मैले भक्तपुरको बाहुनसँग किनेँ। अनि उहाँले मलाई एक वर्षलाई 50,000 दिएँ, त्यहाँबाट लिँदै लिँदै भनेर दिनुभयो। अनि आखिर मलाई झुक्क्याएर जग्गा पास छ भने आखिर त्यो मेरो घर अहिले पास पनि भएको छैन। मैले पास गरिदिनुहोस् भन्दा मलाई पास पनि गरिदिँदैनन्। अनि उल्टो मलाई त्यो पास यता गरिदिन्छु भन्यो भने अर्को जग्गा धनीले घर उता भाँड्दो रहेछ, मलाई पास पनि नगरिदिने।
अनि त्यो जग्गामा तपाईँले घर चाहिँ बनाउनु भएको छ तर आफ्नो नाममा छैन?
अनि त्यो मेरो अहिले बसेको घर मेरो नाममा छैन। मलाई बाटो खोल्ने भनेर मेरो पुरानो थोत्रो घर किनेको थिएँ बाबु मैले मोकामा, त्यतिखेर किनेको मैले 13 लाखमा किनेको बाबु।
कतिमा किन्नुभयो तपाईँले त्यो घर? 13 लाखमा कोसँग? उहाँको नाम के हो?
उहाँको नाम चाहिँ त्यहाँ बस्ने चाहिँ अहिले गणेश मान श्रेष्ठ, उहाँले उहाँ अर्कोलाई बेच्नुभयो। अनि अर्कोबाट मैले किनेँ।
तपाईँले त्यो पैसा चाहिँ 13 लाख रुपियाँ कसलाई दिनुभयो?
मैले उहाँ पैसा त्यो अर्कै भक्तपुरको बाहुनलाई दिएँ।
उहाँको नाम के हो?
उहाँको नाम म त केही के नाम बिर्सेँ बाबु मैले।
अनि कसरी तपाईँले 13 लाख रुपियाँ दिएर त्यो घर लिनुभयो त?
मलाई घर यो उता अर्को जग्गा रहेछ, तपाईँको अर्को जग्गा पास, त्यो उहाँलाई पनि झुक्क्याएर गरेर छ, त्यो अर्को जग्गा त्यही जग्गा भनेर पास गरिदिनु भएको छ अर्को जग्गा। अनि त्यो जग्गा पास भयो भने उतातिर उसलाई गरिदिने, उसले हामीलाई त्यो पास गर्ने, छिट्टै पास गर्ने भनेर भनेको आज 6-7 वर्ष पो भएन। अनि त्यो
13 लाख रुपियाँ दिनुभयो, लाल पूर्जा छैन, अनि तपाईँलाई त्यहाँबाट अहिले स्थानीयले लखेटेका छन्, हो?
खेदेको खेदे, तेरो यहाँ प्रमाण केही छैन भन्छन्। अब प्रधानमन्त्री आउँछ, मन्त्री आउँछ तेरो घर भत्काउन भनेर मलाई हिजो धम्की गरेको छ।
त्यसो भन्ने व्यक्तिको नाम के हो?
नाम भन्ने त्यस्तो भन्ने नाम चाहिँ मलाई त्यही कुट्नेको नाम र राजु श्रेष्ठ मलाई भन्ने।
राजु श्रेष्ठ र तपाईँको घर कति टाढा छ?
मेरो नजिकै हो, बाटो नक्सामा छैन, उसले बाटो दिएन भनेर मलाई मान्छे उठाएर ल्यायो कुट्न, उसले कुट्न उसको काममा पठायो।
ए, खास हिजो तपाईँको जुन घटना भयो नि, त्यो घटनाको सुरुवात चाहिँ कसरी भएको?
घटनाको सुरु चाहिँ मेरो कसरी भयो भने म त भित्र थिएँ, तपाईँको पूजा बसिरहेको थिएँ, बिहान बिहान उनीहरू मुख छोडेर बोलिरहेको थिएँ। मैले कम्पाउन्ड घेर्न लागेको छु त्यहाँ, मलाई सुरक्षा नभएर। अनि मैले सुरक्षा होस् भनेर कम्पाउन्ड घेर्न लाग्दा काम गर्ने मान्छेहरूलाई उहाँले दिनु भएन। अनि मैले भने काम गर्नुहोस्, केही भयो भने म छु भने। एक्कासी उसले मान्छे उठाइसकेको रहेछ, मान्छे उठाएर ल्याएछ। म मात्रै थिएँ। अनि म त घरभित्रै थिएँ बाबु, बाहिर पनि थिइनँ, भित्रै बसिराखेको थिएँ। अनि भित्रै पेटीबाट बोलेँ। अनि मलाई अल्लो सिस्नो राँडी र बुढी भन्यो। त्यस्तो बुढो मान्छेले ए राँडी, ए राँडी भनौँ, त राँडी बा बोक्सी राँडी, त बाहिरबाट आएर यहाँ बसेर हाम्रो ठाउँमा राज गर्ने राँडी भनौँ मलाई। अनि भनेर मनपरी बोल्यो। अनि म तेरो राँडी त होइन, मैले नि यसै भने। म तपाईँ त मेरो बाउ जस्तो मान्छे, किन मलाई राँडी र बुढी भने भने। अनि दौडेर उताबाट आयो, आएर अनि मलाई एक्कासी रामकुमार श्रेष्ठले यहाँ कपालमा सहोदर बर्ल्याङ्ग मेरो पेटीमै भित्रै हो, अनि पेटीभित्रै मलाई पछार्यो अनि लडायो, मलाई यहाँ थिच्यो, लातले यस्तामा थिच्यो र यहाँ हान्यो मलाई।
काठमाडौँको एक नगरपालिका अर्थात् सुगमको नगरपालिका चन्द्रागिरी नगरपालिका 4 थानकोटमा एक विधवा महिलामाथि निर्मम कुटपिट भएको छ।
गर्नु मेरो छोरा पनि थिएन, छोरी पनि थिएन, एकजना दिदी हुनुहुन्थ्यो, एकजना फुचे बाबु। मैले अहिलेसम्म न्याय पाइनँ, के कारणले हो, कसो कारणले हो?
कुटपिट टाढाका मान्छेले गरेका होइनन्। छिमेकी रामकुमार श्रेष्ठले विधवा सीता थापामाथि कुटपिट गर्नुको साथै अमानवीय व्यवहार गरेको उनका आफन्तहरूले बताएका छन्। कुटपिट गर्नुको साथै अमानवीय व्यवहार गरेको उनका आफन्तहरूले बताएका छन्।
यता केही चाहिँ भएको छैन अहिलेसम्म। त्यस्तो कुरो चाहिँ अब हामीलाई चाहिँ भनेको छ, अरू भक्तहरूलाई चाहिँ त्यहाँकोले अब थर्काउने, यहाँ किन जान्छस्, के छ जान्ने भनेर चाहिँ भनिदिन्छ अरे।
सोमबार बिहान सीताको करेसाबारीमा बार लगाउने क्रममा छिमेकी रामकुमार श्रेष्ठसँग झगडा भएपछि श्रेष्ठले सीतामाथि कुटपिट गरेको मिलन राईले बताए।
त्यो अब सुनिएको छ, मैले आफैले प्रत्यक्ष देखेको छैन। त्यो भएको हुनाले अब त्यसमा चाहिँ खासै
तपाईँले चाँडै न्याय पाउनु।
सीताको अहिले ओम समाज हस्पिटल सतुङ्गलमा उपचार भइरहेको छ।
एउटा के पाइला चाल्नु पऱ्यो भन्दाखेरि यहाँ यो घटनालाई चाहिँ
श्रेष्ठले आफूसहित अन्य छिमेकीहरूलाई समेत बोलाएर सामूहिक रूपमा कुटपिट गरेको पीडित पक्षको आरोप छ।
तपाईँहरूको लागि भनेको यो घटनाको विस्तृत रूपमा सबैलाई थाहा छ होइन। त्यो थाहा हुने मान्छे प्लस अब रिपोर्ट गर्नुपर्छ तपाईँहरू चाँडै रिपोर्ट गर्नुभयो भने चाहिँ तपाईँहरू माथि हुनुहुन्छ क्या होइन। कसैले के भन्छ कानुनी हिसाबमा तपाईँहरू माथि पर्नुभयो नि त। तपाईँले रिपोर्टै गर्नु भएको छैन भने तपाईँले जहाँ गएर पनि के हो, एकचोटि पुलिसमा रिपोर्ट चाहिँ गर्नुपर्छ होइन।
होइन, अब सबै जानकारी उनीहरूलाई छ।
हजुर, जानकारी गर्नु, रिपोर्ट गर्नु।
अब हिजो जानकारी भयो, हिजो छिटो उहाँ चिकित्सा छिटो गराउनु भनेर भन्नुभएको हिजो।
अब के अरे
पुलिसले त मलाई उल्टो धम्क्याएर हिजै छिटो लिएर आइज तेरो आमालाई यहाँ, छिटो लिएर आइज भन्दै मलाई लिन कतिचोटि पुलिस आयो। मलाई उल्टो हेर्न आएन, उल्टो मलाई पागलनी भनेछ।
तपाईँलाई कहाँ कहाँ कस्तो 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 चोट परेको छ एकचोटि मलाई भन त।
मलाई यहाँ दुखेको छ, यो सबै दुखेछ। लात्ताले मलाई यहाँ टेक्यो, घुँडाले यहाँ थिचेर घाँटी हटायो, यहाँ हान्यो मलाई,
टाउकोमा घाउ चाहिँ भएको छ नि, सुन्निएको चाहिँ छ।
है कस्तो घाउ भएको छ?
सुनेर खुट्टामा घाउ लाग्यो।
सुनेको छ।
हजुर, धेरै चाहिँ यहाँ हातमा हो।
कस्तो त्यो इट्टाले हान्यो भन्ने सुनेको मैले अघि दाइले भनेको।
मलाई हान्यो, केले हान्यो?
हजुर,
मलाई अर्को मान्छेले हान्दाखेरि उसलाई इँटाले लाग्यो। उसको दुईजना मान्छे, एकजना आएर थिच्यो, अनि अर्कोजना मान्छे आएर मलाई हान्यो इँटाले भन्दाखेरि उसलाई लाग्यो। अनि अहिले मलाई हान्यो भनेछ। 100-150जना मान्छे उल्टेर आयो, सबै हेरिबसे। मलाई उसले कुदेर आएर मलाई एक्कासी हान्यो। तर म त उसलाई धेरै पूजाकारी, धेरै ठुलो मान्छे मान्थेँ, तर त्यो मान्छे त्यस्तो छ भन्ने मलाई लाग्दैन थियो। तर त्यो मान्छे त्यति बेमान रहेछ।
खुट्टामा चोट छ?
खुट्टामा नि
चोट चाहिँ एकचोटि चोट खिच्न पाइन्छ,
मेन चाहिँ यहाँ हो है,
देखाउन मिल्छ त्यो? मिल्छ भने सुन्निएको छ होला है।
सुन्निएको छ। हजुर,
निलडामहरू केही छ त?
त्यस्तो हल्का हल्का बसेको छ, धेरै चाहिँ छैन, हल्का हल्का।
चलाउन मिल्दैन।
यो चलाउनै मिल्दैन खासमा चाहिँ।
चलाउन मिल्दैन है,
हजुर, मेन चाहिँ यहाँ हो।
सुनेको छ, हल्का निलो छ जे होस्।
हजुर हजुर,
खुट्टामा चाहिँ हेर्नु अनि माताको काम सट्टा तपाईँहरूको कुरा गर्छु होइन, मातालाई गाह्रो हुन्छ नि त है।
त्यही भन्नुभएको
एकचोटि हेरौँ
खुट्टामा चाहिँ यहाँ छ होइन, यहाँ पनि
कोर्टमा निकालिदिनु।
चोट है, एकचोटि हेरौँ न। घाउ यहाँ भएको छ होइन, अर्को निलडाम,
खासै छैन।
अर्को के सुन्निएको जस्तो छ।
हजुर, सुन्निएको चाहिँ सबै सुन्निएको छ जस खुट्टाहरू।
मैले धेरैचोटि निवेदन हालेँ, मैले कहिले न्याय पाउन सकिनँ।
यो लिने भने
मलाई त मेरो केही गल्ती छ जस्तो लाग्दैन। पुलिसले जतिसम्म न्याय दिने मान्छेलेसम्म मलाई पागलले भनेछ।
तपाईँले त्यो घर बनाएर बस्नुभएको चाहिँ कति भयो खास?
म त्यहाँ बसेको बाबु अहिले 6-7 वर्ष भइसक्यो, 7 वर्ष भयो।
ए, यो घर पुरानो घर चाहिँ कहाँ हो खास?
पुरानो घर थियो मैले किनेको।
ओके
मेरो पहिला पुरानो घर बाबु यता पूर्व हो, कटारी माइती। मेरो पूर्व सुर्खेत पनि छ।
हजुर।
सुर्खेत मेरो लाठीकोइली वार्ड नम्बर 4 गाविस, मेरो लाठीकोइली गाविस बसपाराको पनि पर्छ, मेरो त्यहाँ पनि छ।
ए,
तर म यता आएँ बाबु, आइसकेपछि म त्यहाँ किनेँ। मलाई दलालले त्यस्तो ठाउँ फसाइदिनु भयो। म त्यहाँ
जग्गा चाहिँ तपाईँले यहाँ लिनुभयो?
जग्गा मैले यहाँ किनेँ। पुरानो घर थियो बाबु, मैले भक्तपुरको बाहुनसँग किनेँ। अनि उहाँले मलाई एक वर्षलाई 50,000 दिएँ, त्यहाँबाट लिँदै लिँदै भनेर दिनुभयो। अनि आखिर मलाई झुक्क्याएर जग्गा पास छ भने आखिर त्यो मेरो घर अहिले पास पनि भएको छैन। मैले पास गरिदिनुहोस् भन्दा मलाई पास पनि गरिदिँदैनन्। अनि उल्टो मलाई त्यो पास यता गरिदिन्छु भन्यो भने अर्को जग्गा धनीले घर उता भाँड्दो रहेछ, मलाई पास पनि नगरिदिने।
अनि त्यो जग्गामा तपाईँले घर चाहिँ बनाउनु भएको छ तर आफ्नो नाममा छैन?
अनि त्यो मेरो अहिले बसेको घर मेरो नाममा छैन। मलाई बाटो खोल्ने भनेर मेरो पुरानो थोत्रो घर किनेको थिएँ बाबु मैले बोकामा, त्यतिखेर किनेको मैले 13 लाखमा किनेको बाबु।
कतिमा किन्नुभयो तपाईँले त्यो घर? 13 लाखमा। कोसँग? उहाँको नाम के हो?
उहाँको नाम चाहिँ त्यहाँ बस्ने चाहिँ अहिले गणेश मान श्रेष्ठ, उहाँले उहाँ अर्कोलाई बेच्नुभयो अनि अर्कोबाट मैले किनेँ।
तपाईँले त्यो पैसा चाहिँ 13 लाख रुपियाँ कसलाई दिनुभयो?
मैले उहाँ पैसा त्यो अर्कै भक्तपुरको बाहुनलाई दिएँ।
उहाँको नाम के हो?
उहाँको नाम म त केही के नाम बिर्सेँ बाबु मैले।
अनि कसरी तपाईँले 13 लाख रुपियाँ दिएर त्यो घर लिनुभयो त?
मलाई घर यो उता अर्को जग्गा रहेछ, तपाईँको अर्को जग्गा पास, त्यो उहाँलाई पनि झुक्क्याएर गरेर छ, त्यो अर्को जग्गा त्यही जग्गा भनेर पास गरिदिनु भएको छ अर्को जग्गा। अनि त्यो जग्गा पास भयो भने उतातिर उसलाई गरिदिने, उसले हामीलाई त्यो पास गर्ने, छिट्टै पास गर्ने भनेर भनेको आज 6-7 वर्ष पो भएन। अनि त्यो
13 लाख रुपियाँ दिनुभयो, लाल पूर्जा छैन, अनि तपाईँलाई त्यहाँबाट अहिले स्थानीयले लखेटेका छन् हो?
खेदेको खेदे, तेरो यहाँ प्रमाण केही छैन भन्छन्। अब प्रधानमन्त्री आउँछ, मन्त्री आउँछ तेरो घर भत्काउन भनेर मलाई हिजो धम्की गरेको छ।
त्यसो भन्ने व्यक्तिको नाम के हो?
नाम भन्ने त्यस्तो भन्ने नाम चाहिँ मलाई त्यही कुट्नेको नाम र राजु श्रेष्ठ मलाई भन्ने।
राजु श्रेष्ठ र तपाईँको घर कति टाढा छ?
मेरो नजिकै हो, बाटो नक्सामा छैन, उसले बाटो दिएन भनेर मलाई मान्छे उठाएर ल्यायो कुट्न, उसले कुट्न उसको काखमा उठायो।
ए, खास हिजो तपाईँको जुन घटना भयो नि, त्यो घटनाको सुरुवात चाहिँ कसरी भएको?
घटनाको सुरु चाहिँ मेरो कसरी भयो भने म त भित्र थिएँ, तपाईँको पूजा बसिरहेको थिएँ, बिहान बिहान उनीहरू मुख छोडेर बोलिरहेको थिएँ। मैले कम्पाउन्ड घेर्न लागेको छु त्यहाँ, मलाई सुरक्षा नभएर। अनि मैले सुरक्षा होस् भनेर कम्पाउन्ड घेर्न लाग्दा काम गर्ने मान्छेहरूलाई उहाँले दिनु भएन। अनि मैले भने काम गर्नुहोस्, केही भयो भने म छु भने। एक्कासी उसले मान्छे उठाइसकेको रहेछ, मान्छे उठाएर ल्याएछ। म मात्रै थिएँ। अनि म त घरभित्रै थिएँ बाबु, बाहिर पनि थिइनँ, भित्रै बसिराखेको थिएँ। अनि भित्रै पेटीबाट बोलाएँ, बोलेँ। अनि मलाई अल्लो सिस्नो राँडी र बुढी भन्यो। त्यस्तो बुढो मान्छेले ए राँडी, ए राँडी भनौँ, त राँडी बा बोक्सी राँडी, त बाहिरबाट आएर यहाँ बसेर हाम्रो ठाउँमा राज गर्ने राँडी भनौँ मलाई। अनि भनेर मनपरी बोल्यो। अनि म तेरो राँडी त होइन, मैले नि यसै भने। म तपाईँ त मेरो बाउ जस्तो मान्छे, किन मलाई राँडी र बुढी भने भने। अनि दौडेर उताबाट आयो, आएर अनि मलाई एक्कासी रामकुमार श्रेष्ठले यहाँ कपालमा सहोदर बर्ल्याङ्ग मेरो पेटीमै भित्रै हो, अनि पेटीभित्रै मलाई पछार्यो अनि लडायो, मलाई यहाँ थिच्यो, लातले यस्तामा थिच्यो र यहाँ हान्यो मलाई। अनि हान्यो, अनि मलाई म फुत्किन सकेन। अनि अर्को मान्छेले मलाई ढुङ्गाले इँटाले हान्दाखेरि मलाई हान्छु भन्दा उसलाई लागेछ।
उहाँहरूको नाम के के हो भनिदिनुहोस् न, तपाईँलाई नाम याद छ?
एउटाको चाहिँ मान्छे उठाउने राजु श्रेष्ठ र हान्ने रामकुमार श्रेष्ठ।
एउटा रामकुमार भयो।
अनि त्यो पर इँटा हान्ने र राँडी भन्ने चाहिँ मलाई त्यो के अरू साइला साइला भन्छन्, खै कता हरि पनि भन्छन् भनेर सुनेको छु।
ए,
म कहीँ जान्न बाबु, म भित्रको भित्रै, म पसल पनि जाँदिनँ, खानेपानी मलाई त्यहाँ छैन।
तपाईँ खास के गर्नुहुन्छ? माता हो?
एउटा माता काम गर्छु बाबु, सिम्पल एउटा झारफुक गर्छु। मान्छे आउनु भने बाटोमा बसेर मनपरी गर्नुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ, उहाँहरूलाई थाहा छ आउने मान्छेहरूलाई, भक्तजनहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ, मान्छे आउन दिनुहुन्न। अनि मनपरी मलाई ओर्क्यो बोक्सी फर्क्यो बोक्सी, पूजा कोठामा बस्न पाइँदैन बाबु, मलाई त्यहाँ धेरै भगवान् निक्लिनु भएको छ, त्यो पूजाहरू गर्दा पनि निक्लिन नदिने।
हुन्छ। अनि हजुर यहाँ तपाईँको कुरा मैले यहाँ काटेँ। तपाईँ यहाँ बसेको 6-7 वर्ष भयो हो?
7 वर्ष भयो,
7 वर्ष भयो। अहिले तपाईँ एकजना मात्रै हुनुहुन्छ?
म एकजना मात्रै,
तपाईँको परिवारमा को को हुनुहुन्छ अरू केही त्यस्तो?
मेरो एउटा छोरा दुईटा छोरी
अनि उहाँहरू तपाईँहरू?
यहीँ हुनुहुन्छ।
ए ए अनि योभन्दा अगाडि पनि यसरी झगडा परिरहन्थ्यो?
मलाई धेरैचोटि उहाँहरूले खेद्ने, धेरैचोटि मेरो टपमुनि टोयलेट बनाउनु खोज्दा नि मैले पाइनँ, उहाँहरू उलुटेर आउनुभयो, गाविसको मान्छे आउनुभयो, तिम्रो यो घर त पहिला थिएन, अहिले कता छ त भन्नुभयो।
ए
मैले कति भयो दाइ यो घर बनाएको, यो वरिपरिको घर सँगसँगै मैले बनाएको त दाइ भन्दाखेरि मैले यो घर देखिनँ भन्नुभयो। अनि तपाईँलाई मैले राज त्यो भूकम्पको पैसा राज त्यो गुनासो भर्न आउँदा मैले यही घरबाट उता कुर्सी निकालेर दिएको त भनेको, तैँले झुटो बोल्छस् भन्नुभयो। अनि हिजो पनि उहाँले मलाई यो बढी भयो, ओइ ओइ बाहिर आइज आइज हिँड गाविस हिँड ओइ ओइ गर्नुभयो यस्तै गरी त्यस्तो बुढो मान्छेले। अनि सँगसँगै चौकी आउनुभएछ, मैले उहाँले पनि मलाई न्याय दिनु भएन भने त बढ्ता भएर बोल्छस् भन्नुभयो। अस्ति पनि उहाँले मलाई त्यसो भन्नुभयो, आज पनि हिजो पनि मलाई उहाँले त्यसो भन्नुभयो।
ए अनि प्रहरीकोमा तपाईँले कति पटक निवेदन दिनुभयो?
प्रहरीका त मैले 1000 चोटि 100 चोटिभन्दा नि बढी दिएँ बाबु, निवेदन कहाँ जान्छ कहाँ जान्छ, केही हुन्छ हुन्छ भन्नुहुन्छ फर्काउनुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ फर्काउनुहुन्छ।
अनि उहाँहरूले के भन्नुभयो? कुन बिटमा दिनुभएको तपाईँले निवेदन?
हजुर
थानकोट वृत्तमा हो कि उता?
मैले थानकोट, मैले एउटा चाहिँ मन्त्रालयदेखि हनुमान ढोका हुँदै या के के भन्ने ठाउँ धेरै ठाउँबाट 3-4 ठाउँबाट लगेँ, त्यो पनि मेरो निवेदन त्यहीँ गायब भयो।
ए
अनि अस्ति फेरि मलाई यो कम्पाउन्ड घेर्नुभन्दा अगाडि मलाई यसरी हुल उठेर कुट्न जानुभयो। अनि नगरपालिका अनि वडा अनि फेरि त्यही चेपको चौकीमा लगेर हालेँ। अनि केही गर्नु भएन, केही गर्नु भएन। मैले हजुर 100 चोटि पनि बढी निवेदन हालेँ न्याय पाऊ भनेर, मैले कहिले पाउन सकिनँ, कहिले मलाई दिनु भएन उहाँहरूले। मैले आजसम्म न्याय पाउन सकिनँ। मलाई मार्ने दौडले विश्वासले गरेर राजु श्रेष्ठले मान्छे उठाएको, 100-150 जना जति मान्छे उल्टेर आउनुभयो र मलाई 2 जना केटा मान्छेले हातपात गर्नुभयो। मेरो छोरा पनि थिएन, छोरी पनि थिएन, एकजना दिदी हुनुहुन्थ्यो, एकजना फुचे बाबु।
हेलो हेलो,
मैले अहिलेसम्म न्याय पाइनँ, के कारणले हो, कसो कारणले हो? मलाई यथार्थ, मलाई प्रत्यक्ष रूपमा मैले पाऊँ।
तपाईँ म यहाँ छु होइन हो, अनि म अब उता आउँछु होइन नि।
अस्ति पनि एकजना केटा मान्छे पठाउनु भयो र मलाई हातपात गर्नुभयो। मलाई आमा आमा भनेर खुट्टा ठोक्न आउने न्युले गरेर मलाई कस्तो गर्यो र पनि म सहेरै बसेँ।
मैले तपाईँलाई आउँदैछु भने नि यतिर आउँछु, गएछ भने ठिकै छ नि।
मलाई मेरो छोराछोरीको ज्यान जोगाउन गाह्रो भयो, मेरो ज्यान जोगाउन गाह्रो भयो। मेरो ज्यानको सुरक्षाको लागि मैले कम्पाउन्ड घेर्दा आफ्नो जग्गामा पाइनँ, मैले उल्टो कुटाइ खाएँ।
एकछिन माथिसँग बस्नु न, रोइरहनु भएको छ।
उल्टो मलाई चौकीमा पनि उल्टो तेरी आमा बाउलाई पागल नि भई तेरी आमालाई सम्झा भनेर भन्नुभएछ।
माथि कुटपिट गर्नुको साथै अमानवीय व्यवहार गरेको उनका आफन्तहरूले बताएका छन्।
के कारणले भन्नु? चौकीमा मलाई त्यत्रो मैले हजारचोटि निवेदन हालेँ, निवेदन गायब गर्ने, यही नदिने चेकपोस्टको चौकीमा के कारण?
सोमबार बिहान सीताको करेसाबारीमा बार लगाउने क्रममा छिमेकी रामकुमार श्रेष्ठसँग झगडा भएपछि श्रेष्ठले सीतामाथि कुटपिट गरेको मिलन राईले बताए।
मैले कहिले न्याय पाउन सकिनँ।
सीताको अहिले ओम समाज हस्पिटल सतुङ्गलमा उपचार।
खालि मेरो गाउँ र मेरो ठाउँ भन्छ, मलाई खालि रात दिँदैन। हिजोबाट त पानी पनि, पानी खाना माग्दा पनि पानीको धारो लिन गयो भने यहाँको मान्छेलाई 25,000 त बाहिरको मान्छे 50,000 भन्छन्, मलाई दिँदैनन्। प्रधानमन्त्री आएर तेरो घर भत्काउँदैछ भने अब को प्रधानमन्त्री ल्याएर मेरो घर भत्काउँछन् त्यो पनि मलाई थाहा छैन। मलाई त्यसो भन्दै उनीहरूको 100-150 जना उल्टेर आए अनि मलाई कुटे। दुईजना केटा मान्छेले मलाई हातपात गर्नुभयो। म त उहाँले मलाई त राम्रो बुझाउनुहुन्छ होला, सम्झाउन आउनुभयो होला भनेको थिएँ। कुदेर आएर मलाई कपालमा सत्र पछारेर लाते लातेले खिचेर कुट्यो। मलाई मार्ने प्लान रहेछ। मेरो छोराछोरी कोही नभए बेलामा त्यो एकजना दिदी भएर म बचेको हिजो, म बच्ने थिइनँ।
आएर भन्नु।
त्यसलाई म के अरे मम्मी घरमा एक्लै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि घरमा कोही थिएन। अनि बहिनी पनि अनि स्कुल इन्स्टिट्युट गएको थियो। अनि म पनि सानो बहिनीलाई लिएर तल स्कुलमा गएको थिएँ।
हजुर हजुर
अनि स्कुलबाट अनि सँगै लिएर आउँछु क्या म जहिले बहिनीलाई। अनि तलबाट लिएर आउँदाखेरि चाहिँ अनि बहिनीलाई ल्याइसकेको थिएँ मैले। अनि ल्याइसकेपछि चाहिँ अनि मम्मी माथि एउटा पुलिससँग अनि एउटा आन्टी अनि फेरि मम्मी रुँदै आइराख्नु भएको थियो कि। अनि त्यसलाई अनि घरमा कोही थिएन, अनि घरमा कोही थिएन। अनि त्यसलाई त्यही बाटोको त्यो न्युले अनि उनीहरू को को मान्छे बोलाएर मम्मीलाई हातपात गरेको रहेछ।
हजुर।
अनि त्यसलाई त्यहाँबाट चौकी गयो, चौकी नगएर अनि हामी यतै हस्पिटल आएको।
तपाईँले के कदम उठाउनु भयो त्यहाँनिर?
हामीले केही कदम उठाएन। अनि उता
पुलिस बोलाउनेदेखि लिएर पुलिसलाई यस्तो कम्प्लेन गर्नेदेखि लिएर केही कदम उचाल्नु भएन हिजो?
पहिले पुलिस गइसकेको थियो, त्यसमा त्यहाँ पुलिस गइसकेको थियो। अनि पुलिसले त्यही हिजो आउनुभएको थियो, आन्टीले गर्नुभएको थियो, कम्प्लेन गरेर बोलाउनु भएको थियो।
कसले कम्प्लेन गर्यो होला? आन्टीले गर्नु।
अनि त्यसलाई अनि आउनु भएको छैन,
आन्टी आज आउनु भएको छैन है? आन्टीसँग हामीले कुरा गर्न मिल्छ? कुरा गर्न कता बस्नुहुन्छ र
मिल्छ, फोन गरेर गएर मिल्छ। त्यो मलाई थाहा छैन त्यो त।
थाहा छैन। अनि यो जुन अहिले तपाईँहरू बस्नुभएको, तपाईँहरू त बाहिरबाट जिल्ला आउनुभएको कति वर्ष भयो अरे?
हामी भयो होला यस्तै 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो।
हजुर,
त्यो कुन समुदाय? सबै त्यो नेवार बस्ती हो?
नेवारै हो सर।
नेवार मात्र छैन, अरू कुनै पनि बाह्यबाट आएको कुनै पनि एउटा कुनै पनि समुदायको मान्छे त छैन, तपाईँहरू मात्रै एक्स्ट्रा, त्यही भएर तपाईँहरूलाई चेपेको हो।
हजुर, छैन, हामी मात्रै। हजुर, हामी मात्रै। हजुर
ठिक छ ल। तपाईँलाई के लाग्छ अब यो विषय जुन अहिले भयो नि, तपाईँलाई भोलिको दिनमा कस्तो मोड लिएर अब तपाईँहरूले कुन स्टेप चाल्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
हजुर हजुर।
प्लस अब त यो भिडियो भनेको त अब चाहनुहुन्छ? प्लस त्यहाँको स्थानीय बासिन्दालाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब मम्मीलाई जसले अब केटा मान्छेले अब हाने हो नि त, अब त्यसलाई चाहिँ जेल सजाय हुनु पऱ्यो होइन।
हजुर
अब त्यही हो, इन्साफ चाहियो, त्यही इन्साफ चाहियो, अब अरू केही होइन।
हजुर, शुभ नाम भनिदिनु पहिला सुरुमा।
मेरो मिलन राई हो।
हजुर,
म चाहिँ उहाँ सीता थापा माताकोमा चाहिँ म भक्तजन हो। म त्यहाँ अब गइराख्ने, म चाहिँ बेला बेलामा जान्छु।
यसपछि हामी पीडित महिला सीताको घरसम्म पुग्ने प्रयास गरेका थियौँ। विशेष गरी करेसा बारीमा वाल लगाउने क्रममा झगडा भएको रहेछ। पूर्व कटारी घर भएका सीता विगत 7 वर्षदेखि यस क्षेत्रमा जग्गा किनेर बस्दै आएका रहेछन्। उनको 2 छोरी र 1 छोरा छन्।
मलाई पनि थाहा छैन, यहीँ यहाँ हो कि कहाँ जस्तो लाग्छ। म पनि थिएन त घरमा।
तपाईँ घर चाहिँ यो
यद्यपि स्थानीय प्रशासन, स्थानीय तहले यस विषयमा कडा नजर लाउन जरुरी छ।
अलि ठुलो, यो पुरै माथिसम्म होइन त? ए
एक विधवा महिलामाथि
खास अहिले बाटोको विरोध चाहिँ कहाँनिर भएको रहेछ?
भएको यो अन्याय सबैको लागि
बाटो
यो कम्पाउन्ड लाउनु खोज्दै
अन्याय हो।
जग्गा चाहिँ उहाँको
यसकारण हामी जो जहाँ छौँ सबैले यस महिलामाथि भएको घटनाको खुलेर निन्दा गरौँ।
यो उता पनि हो, ए त्यो कम्पाउन्ड ग्राउन्ड पुरै हो, यो कम्पाउन्ड पुरै हो भाइ?
सिसी क्यामेरा रहेछ नि त्यो घरमा।